नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिनुभएको छ। नेकपा एमालेको नेकपा स्थापनाको 75 वर्ष पूरा भएको अवसरमा आयोजित कार्यक्रममा देउवाले कांग्रेसको विरोध गर्दैमा मदन भण्डारीको हत्यारा पत्ता नलाग्ने भन्दै पटक पटक सत्तामा पुग्दा पनि मदन भण्डारीको हत्यारा पत्ता लगाउन नसक्नुको कारण खोज्न एमालेलाई सुझाव दिनुभयो। मदन भण्डारीको रहस्यमय ढंगले हत्या भएको भन्दै उहाँले हत्यारा खोज्न कसले रोकेको छ भन्दै प्रश्न समेत गर्नुभयो। त्यस्तै सभापति देउवाले मुलुकको व्यवस्थाको सुदृढ गर्दै मुलुकलाई विकासको बाटोतर्फ अघि बढाउन सबैको जिम्मेवारी भएको भन्दै दलहरूबीच सहमतिका साथ अघि बढ्नुपर्ने बताउनुभयो। संसदमा प्रतिपक्षीले उठाएका विषयहरूलाई सरकारले गम्भीरतापूर्वक र सकारात्मक रूपमा ग्रहण गर्नुपर्ने उहाँले बताउनुभयो।
अब मैले जवाब दिनु परिहाल्यो, के गर्ने? मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कसले बुझ्नु पर्यो? रहस्य भइरहनु पर्यो। कसले लुक्या छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो छ यो? अब खोज्न सक्ने, काङ्ग्रेसलाई गाली गर्ने, मदन भण्डारीको हत्यारा को हो अहिले पत्ता लगाउन सकेको छैन। हुँदा हुँदा त्यो मान्छे के अरे त्यो उसको ड्राइभर पनि मारियो, कहिले मारियो पनि पत्ता लगाएको छैन। भनेदेखिलाई मदन भण्डारीको नेता हो, राम्रो नेता हो, यसमा दुई पनि छैन, तर मार्नेको अहिलेसम्म पत्ता किन लागेन? त्यस कारण चाहिँ काङ्ग्रेसको विरोध गर्नु सजिलो होला, गर्नुहोस् के छैन, तर आफ्नो पनि कुरा भन्नु पऱ्यो नि। किन मदन भण्डारीको हत्याको पत्ता लागेन? के काङ्ग्रेस लुक्या छ यहाँ? कहाँ लुकेको हो यो? त्यस कारण चाहिँ यो रहस्य भए प्रधानको दुईपल्ट राष्ट्रपति बनिसक्नुभयो, प्रधानमन्त्रीहरू बनिसकेका सबै, खोइ पत्ता लागेको। त्यस कारण चाहिँ नि मलाई विरोध गरेर के हुने होला, गाली गरेर के हुने होला छैन। त्यसैले चाहिँ नि पत्ता लगाउनु पर्यो तपाईँहरूले।
सभापति देउवाले लोकतन्त्रको मूल्य मान्यताका साथ प्रतिबद्ध भएका कांग्रेसले गतिविधिहरू अघि बढ्ने जिकिर गर्नुभयो।